यसको चाहिँ एकदमै राम्रो फुल बन्छ होइन। म चाहिँ तपाईँहरूलाई यो चाहिँ मान्छेहरूले फोहोर यहाँ कलङ्कीमा चाहिँ फोहोर भनेर फालिरहनु भएको छ कि यसको चाहिँ कस्तो राम्रो फुल बन्छ कि। मैले चाहिँ फुल बनाएर हामी देखाउँदैछौँ होइन।
फुल बनाएर अब हामी देखाएको भन न। यहाँ।
यहाँ अझै छ कि टिप त। अनि यो चाहिँ हाम्रो यहाँ मुना हामी गुलाब बनाउन गइरहेको छौँ। यसलाई चाहिँ यो गुलाबको यो स्याउको यो खोल कभरलाई चाहिँ छोप्ने कभरलाई चाहिँ हामीले यसरी भित्र लाने, यसलाई यसरी लाने। अनि यसलाई यसरी लैसकेपछि यति लाने, यति लाने, यहाँ पछि जोड्नलाई ठाउँ राख्ने, अनि यसरी राख्ने। अनि यो एउटा अर्को यो पिसलाई चाहिँ यो काट्ने, यसरी काट्ने, यसरी काट्ने। अनि काटिसकेपछि यसलाई चाहिँ ग्लु लगाइदिने, तलबाट ग्लु लगाउने। अनि ग्लु लगाइसकेपछि यसलाई यसरी दोब्र्याएर यसलाई यसरी जोड्ने, यसरी जोड्ने। यसरी जोडिसकेपछि चाहिँ फेरि यसलाई चाहिँ यसरी चाहिँ यस्तो यो के भन्छ यसलाई यसरी फुल जसरी यसरी दोबार्दै लिएर आउने, यसलाई यसरी दोबार्दै ल्याउने। ग्लु लाग्यो हातमा। सन्जय तिमीलाई बोलाएको छ। अनि यो चाहिँ यसरी फुलभित्र हाल्ने, यसरी हाल्ने, यसरी चाहिँ यो फुल भयो होइन, फुल भयो। अब यसलाई चाहिँ जोड्ने चाहिँ यस्तो राम्रो फुल भयो, देख्नुभयो। अनि यसलाई चाहिँ यहाँ यो अलरेडी हामीले बनाइराखेको उसमा चाहिँ पछाडिबाट यहाँ ग्लु लगाउने। अनि यो अलिक कता यो भएन, यसको यो यसरी अलिक गरेर ग्लुमा यसरी राखिदिने एकछिन। अनि गुलाब भयो, ठिक छ, येल्लो कलरको फुल भयो, गुलाब भयो कि फुल भयो, त्यस फुल भयो येल्लो कलरको। फाइनली चाहिँ यो जुन स्याउको खोल छ यसबाट चाहिँ हामीले चाहिँ मैले चाहिँ यसरी गुलाब चाहिँ बनाएको छु। हामीले भन्दा नि मैले बनाएको यो चाहिँ। अनि तपाईँहरू देख्नुहुन्छ यिनीहरू पनि सबै मैले आफैले बनाएको। यस्तो फोहोरबाट चाहिँ हामीले चाहिँ यसरी यो बनाउन मिल्छ। यो एकदमै यो फाल्नुभन्दा चाहिँ घरमा सजावट यसरी राख्दा चाहिँ होइन बच्चाहरू पनि खुसी हुने, अनि त्यो चाहिँ हुन्छ। र तपाईँहरूले जताततै फाल्नुभन्दा नि यो चाहिँ आफैले घरमा आफैले यसो 5-10 मिनट टाइम निकालेर चाहिँ हामीले आफै बनाउन सक्छौँ भन्न चाहन्छु। हस्त धन्यवाद।